यही बुढालाई एक दर्जन बच्चा पाउनको लागि अनुरोध गर्दछु मैले।
तपाईँले बोलेका कुराहरूलाई सुनेर थुक्न मन लाग्छ के? 30 वर्षभित्र बालबच्चा 3टा 4वटा पाउन आदेश दिने, तपाईँले भुँडी बोकेर पाउनुहोस् त कतिको गाह्रो हुन्छ।
होइन, बेसरम खड्गप्रसाद ओली।
ल हेर्नुहोस् त, यति दुई शब्द बोल्नाले
छोराछोरी 3टा बनाऊ, 30 वर्षभित्र 3टा छोराछोरी बनाऊ अनि काममा लाग।
के त्यस्तो नराम्रो बोल्नुभएको थियो र? त्यस्तो नराम्रो त मलाई लाग्दैन। हुन त कोही कोहीलाई मनपर्छ, कोही कोहीलाई मन पनि पर्दैन है। तर रिजन चाहिँ त्यो होइन है। केपी ओलीलाई नराम्रा कमेन्टहरू गर्नु, विरोध गर्नु रिजन त्यो होइन। रिजन भनेको अहिले रवि लामिछाने थुनामा राख्नु, अर्को बालेनलाई पनि नराम्रो गर्नु, कुलमानलाई पनि हटाउनुदेखि अन्य कुराहरू पनि छ है। त्यस कारणले गर्दाखेरि हाम्रो केपी ओली शर्माज्यू राम्रै बोले पनि नकारात्मक कमेन्टहरू आइरहेको छ है। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो हेर्नुहोस् है।
खड्गप्रसाद ओलीज्यू, नेपालमा चाहिँ नि 30 वर्षभित्रमा 3टा छोराछोरी पाउनको लागि आग्रह त गर्नुभएछ। तपाईँले नेपालको कुना काप्चा गएर बस्नु भएको छ, नेपालीका छोराछोरी खान लाउन शिक्षा दीक्षाबाट वञ्चित भएका। अनि चाहिँ नि यो कुरा थाहा छ कि छैन? मान्छेले सक्षम मान्छेले कति पाउने हो कति नपाउने हो भनेर आफूले आफ्नो दक्ष अनुसार बच्चा पाउँछ, हुर्क्याउँछ, सिकाउनु पर्दैन। गाउँठाउँमा गरिबी धेरै भएका धेरै केटाकेटी जन्मिन्छ। यो चाहिँ नि हामीले देखेका कुरा हुन्, जानेका कुरा हुन्। त्यस हुँदाखेरि अहिलेको जेनेरेसनको मान्छेलाई यति पाइदियो उति पाइदियो भनेर अर्डर दिने होइन। अर्डर त दिनुभएछ नेपाली चाहिँ नि मान्छेलाई, जनताहरूलाई। तपाईँले पनि म त 20 वर्ष बुढो हुन्न, म 20 वर्ष पछि बल्ल मलाई बुढो बनाऊ, अहिले बुढो नबनाऊ भन्नुभएको थियो। ठिकै छ, एउटी आमाले पाइनछन्, अर्की आमा बिहा गरे त नि ओल्यात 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 क्रिकेट टिम चाहिँ नि पाइदिए के हुन्छ र? वर्षौँटी पाइदिए हुन्छ है क्रिकेट टिम। किन अरूलाई अर्डर दिनु पर्यो? मान्छेका छोराछोरी अनुशासनहीन भएर बिग्रेर 12-15 वर्षका मान्छेहरू मान्छे काट्दै हिँडेको छ, मान्छे रेप गर्दै हिँडेको छ, आफ्ना बाबुआमा मारेको छ। के को लागि मान्छे पाउने हो? पाएका मान्छेका छोराछोरीले राम्रो शिक्षा दीक्षा सहुलियत छ, जे भन्दै पनि हो नि, आफू अपुतो छु भनेर जे भन्दै नि हुन्छ। पाउने मान्छेलाई गाह्रो कम्ती छ। के खुवाउने हो, के लाउने हो, कसरी पढाउने हो? जौनो लेभलको मान्छे छ त्यो लेभलभन्दा माथिल्लो स्टेजकै हेर्छ आफ्नो छोराछोरीलाई, यहाँ पुर्याम उहाँ पुर्याम भनेर। अनि हुँदैन भएकाले के गर्ने होला? सक्दै नसकेकाले पाल्न सके छैन भने पढाउने कसरी? लाउन मन लाउला, खान मन लाउला, बिमारी होलान्। कस्तो खालको मनस्थिति हो खड्गप्रसाद ओलीज्यू? नेपालको कुना काप्चा अझै पनि खान नपाएर, औषधि नपाएर, कुपोषण भएर केटाकेटीहरू चाहिँ नि नाङ्गै हिँडे छन्, जाडामा गर्मीमा मरेका छन्, कोही जाडाले मरे छन्, कोही गर्मीले मरे छन्। यो आँखा जाँदैन? पहिला समृद्ध नेपाल बनाउनुस् न, समृद्ध नेपाल बनाउनुस्, कुन ठाउँमा के कमी छ भन्ने बनाउनुस्। त्यहाँबाट त पपुलेसनको लागि त मेरा बाबै नेपालीले जो पाइदिए भन्न पर्दैन। हाम्रा नेपाली दाजुभाइहरू बाहिर गएर गैर आवासीय नेपाली भएर बसेका छन् भने आफूले पनि गैर आवासीय अमेरिकन, गैर आवासीय क्यानाडियन बनाउने नि हिम्मत छ, पावर छ। अनि चाहिँ नि एनपिएललाई आइपिएल भने जस्तो हुन्छ। बोल्नै नजानेपछि काम गर्ने हिम्मत नभएपछि त मैले सकिनँ है, मबाट बिग्रो, ल अब तिमीहरूले सम्हाल भन्ने होला नि। लाजको मर्नु कुर्ची ओगटेको छ, त्यहाँबाट यो गरिदिया भनेको छ, उ गरिदिएको छ, अर्डरै चलाएको छ, शासन चलाएको छ। होइन, बेसरम खड्गप्रसाद ओली, थोरै बुढेसकालको पनि ल्याज राखेर बोल्ने गर क्या।
दर्शक वृन्द, उहाँ म्याडमको कुरा तपाईँहरूलाई कस्तो लाग्यो?
यही बुढालाई।
उहाँ हुनुहुन्छ एकदम ठुलो समर्थक है रविको, कुनै पार्टीसँग आबद्ध हुनुहुन्न, एकदम ठुलो समर्थक हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि रविको विषयमा भिडियोहरू बनाइराख्नुहुन्छ, रविको विरोधीहरूको विषयमा भिडियोहरू बनाइराख्नुहुन्छ। अब कहाँ हुनुहुन्छ, नेपालमा हुनुहुन्छ कि बाहिर देशमा हुनुहुन्छ मलाई थाहा भएन, तर चाहिँ म्याडमलाई भन्छु अलि ठिकै छ भिडियो, तर चाहिँ गाली नगर्नु होला, किनकि जे पनि हुनसक्छ हाम्रो नेपालमा। उहाँको म्याडमको कुरा कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनुहोस्, मन परेन भने डिसलाइक गरिदिनुहोस् है।